सबैलाई नमस्कार, म राजु रेग्मी यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा उपस्थित भएको छु। आजको जानकारी रहेको छ इमिसमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट एउटा नयाँ सूचना जारी भएको छ 82/4/15 मा। सो अनुसार भौतिक पूर्वाधार निर्माण गुरु योजना तयार गर्नको लागि आफ्नो विद्यालयमा भएका भौतिक संरचनाहरू अद्यावधिक गर्नको निमित्त रिक्वायरमेन्ट गर्नको लागि सुरु गरौँ आजको भिडियो। लागौँ कम्प्युटरको स्क्रिनतर्फ। आफ्नो विद्यालयको इमिस लगइन गर्नुहोस् र यसमा तपाईहरुको विद्यालयको यकिन गर्नुहोस्। यहाँ माथि तपाईहरुको विद्यालय आइरहेको हुन्छ र यहाँ तल देब्रेपट्टि तपाईहरु जान सक्नुहुनेछ। यहाँ थुप्रै मेनुहरू रहेको छ। इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा जानुहोस्। Infrastructure inventory, physical facilities, physical फ्यासिलिटिजमा जानुहोस्। यहाँनिर तपाईहरुले आफ्नो विद्यालयमा भएका भवनहरू सबैको विवरण प्रविष्ट गर्नुपर्ने हुन्छ र प्रत्येक विद्यालयको फोटो पनि अपलोड गर्न सक्नुहुनेछ। चुज फाइलमा जानुहोस्। यहाँबाट तपाईहरुले आफ्नो विद्यालयको फोटो छानेर यसरी ओपन गरिदिनुस्। यसरी विद्यालयको यहाँ फोटो आउनेछ। त्यस पछाडि विद्यालयको भवन नम्बर राख्नुहोस्। सुरुबाट भर्दै जाँदाखेरि 1 राख्नुहोस्। नम्बर अफ स्टोरी छ, यो तला सङ्ख्या कतिवटा तला छ तला लेख्नुहोस्। जस्तै मैले एउटा लेखेँ। ब्लक नाम लेख्नुहोस्, जस्तै मैले ए लेखिदिएँ। ओभरअल कन्डिसन कस्तो छ यसको बारेमा यहाँ अप्सनहरू खुल्छ, मैले अति उत्तम राखिदिएँ। त्यस्तै गरेर यहाँनिर यो नम्बर अफ क्लासरुम कतिवटा यो भवनको क्लास कोठाहरू क्लासरुमको लागि युज भएको छ, जस्तै मैले 5वटा लेखेँ। नम्बर अफ अदर्स 2टा लेखेँ। यो कहिले बनेको हो यहाँ विक्रम सम्वतमा लेख्नुहोस्, 2000 मैले 70 साल लेखेँ। त्यस्तै गरेर स्ट्रक्चर टाइप लेख्नुहोस्, यहाँ कस्तो खालको स्ट्रक्चर हो, मैले चाहिँ ब्रिक्स मिसनरी विथमा लगाइदिएँ। तपाईहरुको कस्तो खालको छ त्यही लेख्नुहोस्। स्ट्रक्चर टाइप त्योभन्दा फरक छ भने यहाँ लेख्नु होला, नत्र परेन। अब छानोको अवस्था कस्तो छ, कस्तो खालको छानो हो, रुफ टाइप यहाँ तपाईहरुले छान्न सक्नुहुनेछ। यो चाहिँ मेरो एक तलाको आरसीसी स्ल्याब हो, त्यही भएर मैले आरसीसी राखेँ। तपाईहरुको छाना छ भने सिजिआई सिटमा राख्नु होला र त्योभन्दा फरक छ भने यहाँ छान्नु होला। त्योभन्दा फरक छ भने यहाँ लेख्नुहोस्, अप्सनमा भेटिएन भने। ड्यामेजको ग्रेड लेख्नुहोस्, यहाँ कस्तो खालको ड्यामेज छ, मेरो नो ड्यामेज। त्यसै गरेर इन्फ्रास्ट्रक्चर रिसोर्स टाइप छ, यहाँ के को लागि युज भएको छ त्यो लेख्नुहोस्, यहाँ चुज गर्नुहोस्। मैले चाहिँ यहाँ एकाडेमिक क्लासरुम चुज गरेँ। फन्डिङ सोर्स लेख्नुहोस्, यसमा कहाँबाट आएको हो, एडिबी हो कि विशेष विद्यालय, ठुला विद्यालय, दात्री निकाय, मैले चाहिँ दात्री निकायबाट राखिदिएँ। त्यस्तै गरेर यसमा कस्तो खालको हो, यो मर्मत गरेको हो कि रेट्रोफिटिङ हो कि, मेरो चाहिँ न्यू कन्स्ट्रक्सन हो, यही राखिदिएँ। एप्रुभ डिजाइन भएको हो कि होइन, भए यस गरिदिनुहोस्, नभए नो गरिदिनुहोस्। त्यस्तै गरेर यो कम्प्लिट गरेको सर्टिफिकेट छ कि छैन, छ भने यस गरिदिनुहोस्, छैन भने नो गरिदिनुहोस्। मैले यस गरिदिएँ, मेरोमा छ। यहाँ यस गरिदिने बित्तिकै यो कहिले दिएको हो सर्टिफिकेट भन्ने डेट खुल्छ। यसमा मैले लेखेँ 2071 5 को महिना 20 गते। रिमार्क्स केही छ भने यहाँ लेख्नुहोस्। त्यस्तै गरेर यो बिल्डिङ भवन बनाउनका लागि कति बजेट लागेको थियो त्यो लेख्नुहोस्। यसमा मैले 4,50,000 लेखेँ। यो कम्पलसरी छैन, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। त्यस्तै गरेर यसमा अल टोयलेट फङ्सनलमा तपाईँले यस गरिदिनुहोस् र यसलाई यति गरिसके पछाडि सेभ बटनमा क्लिक गरिदिनुहोस्। यसरी पालै पालो सबै भवनहरूको भर्दै गएर सेभ गर्नुहोस्।
यदि पहिला नै भरिसक्नु भएको छ र केही सुधार गर्नुपर्ने छ भने, सत्यापन गर्नु छ भने एक्सन बटनमा जानुस् र एडिटमा गएर यसरी तपाईहरुले एडिट गरेर अपडेटमा क्लिक गर्न सक्नुहुनेछ। र अर्को रहेको छ फेसिलिटिज रिक्वायरमेन्टमा, यहाँ जानुस्। फेसिलिटिज रिक्वायरमेन्टमा यहाँ पहिला नै भरिसक्नु भएको छ भने यस्तो धमिलो देख्नेछ, डिजेबल रहेको छ। यसलाई इनेबल गर्नको लागि एडिटमा जानुस्। फेसिलिटिज रिक्वायरमेन्टमा क्लिक गरिसके पछाडि यो खुल्नेछ र पहिला नै भरिसक्नु भएको छ भने तपाईहरुले एडिटमा जानुस् र यहाँ 18वटा भौतिक पूर्वाधारहरूका कुराहरू गरिएको छ। खेल मैदान, मनोरञ्जन, पर्खाल, पालेघर, स्टोर, कक्षा रुम, प्रधानाध्यापक, पुस्तकालय। यसमा हालको अवस्था कस्तो छ, जस्तै कोठाहरू सङ्ख्या 12 छ, मेरो 12 लेखे। मर्मत सुधार गर्नुपर्ने छ भने यहाँ लेख्नुहोस्, पर्याप्त छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। यदि नयाँ निर्माण गर्नुपर्ने अवस्था भए यहाँ कतिवटा सङ्ख्या छ यहाँ लेख्नुहोस् र यहाँ रिमार्क्स लेख्नुहोस्। यो सबैको तपाईहरुले यसरी नै यस वा नो, पर्याप्त छ भने यस गर्नुहोस् र अपर्याप्त छ भने नो गर्नुहोस् र सबै गरेर सेभ बटनमा यसरी क्लिक गरिदिनुहोस्। यति गरिसके पछाडि तपाईहरुको काम सक्नेछ र शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट जारी भएको सूचना अनुसार यो भौतिक पूर्वाधार निर्माण गुरु योजना तयार गर्नको लागि यो आवश्यक रहेकोले हाम्रा विद्यालयहरूमा भएका भौतिक संरचनाहरूको विवरण हामीले यसरी प्रविष्ट गरेर फेसिलिटिजहरू रिक्वायरमेन्ट पनि गर्न सक्छौँ। धन्यवाद। पक्का पनि आजको यो भिडियोले तपाईहरूलाई यो समस्याको समाधान पुग्नेछ भन्ने विश्वास लिएको छु। यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।